नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरू, माघ 8 जति जति नजिक छ राजनैतिक दलहरूबीच उति उति रस्साकसी बढिरहेको छ। खास गरी माघ 8 गतेभित्र संविधान जारी गरिसक्ने प्रतिबद्धतासहित 2070 साल मङ्सिर 4 गते भएको चुनावमा होमिएका राजनैतिक दलहरूले माघ 8 गतेभित्र संविधान नदिने करिब निश्चित छ र समय जति जति नजिक भइरहेको छ त्यति त्यति राजनैतिक दलहरूबीच घोचपेच, आरोप प्रत्यारोप र विभिन्न खाले कार्यक्रमहरू सुरु भइरहेको छ। यसले देखाउँछ कि राजनैतिक दलहरूबीच पहिलो संविधान सभामा जुन जुन विवादहरू बाँकी रहेका थिए ती विवादहरू आज पनि यथावत छन् र ती विवादहरूकै कारण फेरि माघ 8 गतेभित्र संविधान नआउने करिब पक्का पक्की देखिएको छ। तर पनि हामी भनिरहेका छौँ कि माघ 8 गते जुन दिन उनीहरूले प्रतिबद्धता जनाएका थिए र त्यो प्रतिबद्धता अनुसार उनीहरू संविधान ल्याउन र त्यसका लागि संविधान जारी गर्नका लागि अथवा संविधानको कम्तीमा पहिलो मस्यौदा भए पनि ल्याउनका लागि चौतर्फी दबाव परिरहेको छ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ इस्यु अफ the डेमा र इस्यु अफ the डेमा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा नेपाल परिवार दलका अध्यक्ष तथा सभासद एकनाथ ढकाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ भनिदिनुहोस् न, माघ 8 गतेभित्र संविधान आउँछ?
माघ 8 गतेभित्र संविधान आउँछ भनेर अहिले भनिहाल्न सक्ने अवस्था छैन। यद्यपि हाम्रो चाहना चाहिँ माघ 8 मा नै संविधान जारी हुनुपर्छ भन्ने छ र सोही चाहना अनुरूप नै अब हाम्रो पार्टी नेपाल परिवार दल, हामी संविधान सभामा रहेका साना राजनीतिक दलहरूले एउटा दबाब सिर्जना गरिराखेको चाहिँ अवस्था छ। तर आज मात्रै पनि सम्माननीय सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको थियो। त्यसमा प्रमुख दलका शीर्ष नेताहरूको उपस्थिति थियो र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थियो। र त्यो बैठकमा पनि सभामुख महोदयले अब छोटो समयमा संविधान जारी गर्नको लागि जब 3 हप्ता मात्रै बाँकी छ, त्यसमा गर्नुपर्ने केही प्रावधानहरू संविधान सभा नियमावलीहरूलाई चाहिँ तिनीहरूलाई छुट्याएर निलम्बन गरेर गर्नुपर्ने केही कुराहरू प्रस्ताव उहाँले त्यहाँनिर राख्नुभएको अवस्था छ।
निलम्बन भनौँ न, छुट्याउने काम गरेर।
अब यसरी दलहरूबीच सहमति भएको खण्डमा माघ 8 मा नै संविधान जारी हुन सक्छ, तर सहमति नभएको खण्डमा चाहिँ प्रक्रियामा जानको लागि पनि सहमति चाहिने भएको कारणले गर्दाखेरिमा सहमति भएन भनेदेखि चाहिँ माघ 8 मा संविधान जारी हुन सक्ने सम्भावना चाहिँ न्यून छ।
जस्तो कि सभामुखले के भन्नुभयो भने कार्यव्यवस्था समितिको बैठकमा देश र जनताको हितका लागि कालकुट विष पिएर भए पनि संविधान ल्याउनका लागि आफू तयार रहेको, त्यस्तै अन्य राजनीतिक दलहरूले यस्तै यस्तै खालका घोचपेचहरू सुरुवात भएको छ। तपाईँ त्यो बैठकमा हुनुहुन्थ्यो?
म त बैठकमा थिएँ सुरुदेखि अन्त्यसम्म र घोचपेच भन्दा पनि त्यहाँनिर अब प्रमुख दलहरू बीच चाहिँ एउटा गम्भीर रूपमा विश्वासको अभाव रहेको चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ।
कस्ता कस्ता घोचपेचहरू भएको थिए?
र संविधान सभाका सभाध्यक्ष महोदयले चाहिँ विशेष गरी कि तपाईँहरू 4 दिनभित्रमा विषयवस्तुमा सहमति गरेर मलाई दिनुहोस्, यदि होइन भनेदेखि चाहिँ संविधान सभाले यो संविधान सभाको मसौदा निर्माण गर्ने पहिलो प्रारम्भिक मसौदा निर्माण गर्ने काम चाहिँ सभा अध्यक्षलाई दिनुहोस्, त्यो जिम्मेवारी दिनुहोस् भनेर उहाँले प्रस्ताव राख्नुभयो। र त्यो प्रस्तावमा विशेष गरी अब काङ्ग्रेस एमालेका साथीहरूले चाहिँ 4 दिन अब प्रयास गरौँ, त्यस पछाडि सहमति भएन भने सभा अध्यक्षलाई पनि यो अधिकार दिन सकिन्छ भन्ने सकारात्मक रूपमा उहाँहरू प्रस्तुत हुनुभयो। र एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाको तर्फबाट चाहिँ यो जिम्मेवारी चाहिँ नि सभामुखको होइन, राजनीतिक दलहरूको नै जिम्मेवारी हो, सभासदको नै जिम्मेवारी हो। हाम्रो जिम्मेवारी अरूलाई दिएर, सभा अध्यक्षलाई दिएर जिम्मेवारी पन्छाएर हामी चाहिँ चोखिन मिल्दैन, यो जिम्मेवारी हामीले नै वहन गर्छौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। र आज एउटा प्रारम्भिक चरणमा छलफल भयो, सब चाहिँ निष्कर्ष केही पनि भएको छैन र अझै 4 दिन चाहिँ दलहरूले हामी सहमति छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ भन्ने चाहिँ अभिव्यक्तिहरू आजको कार्यव्यवस्थामा पनि दिनुभएको कारणले गर्दाखेरिमा अझै झिनो आशा चाहिँ हाम्रो अगाडि छ।
छलफल बैठकहरू लगातार भइरहेका छन् र बालुवाटारमा खास गरी विभिन्न चरणको बैठकहरू भयो। तपाईँले देख्नुभयो नि नेताहरू कतिको गम्भीर छन् त्यो बैठकमा, कार्यव्यवस्था समितिको बैठकमा नेताहरूको गम्भीरता कस्तो देखियो?
बान्याजी, मलाई के लागिरहेछ भन्दाखेरिमा अब प्रमुख दलका नेताहरू अलि दुविधामा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
के के कारणले हुनसक्छ?
र अब कारण त अब हेर्नुहोस् है, अब कारण त अब त्यहाँभित्र के छ अब हामीले त्यो भन्न सक्ने कुरा होइन, तर पनि उहाँहरूको जुन एउटा प्रतिबद्धता छ त्यो प्रतिबद्धता चाहिँ व्यवहारमा उतार्न सकिराख्नु भएको अवस्था छैन।
तपाईँको अनुमान के के हुन सक्छन्? एक,
त्यसले गर्दाखेरिमा एउटा त दुविधाको कारण र उहाँहरू अलि अनिर्णयताको बन्दी हुनुको कारण चाहिँ एउटा सत्ताको खेल पनि सुरु भयो भन्ने मलाई लाग्छ। किनकि माघ 8 सँगै संविधान जारी गरे पछाडि नयाँ सत्ता नयाँ सरकार निर्माण गर्ने भन्ने सहमति अब अवश्य पनि पहिले नै सहमति भइसकेको विषय पनि त्यहाँनिर छ।
राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै उपराष्ट्रपतिसम्मको कुरा हैन?
दोस्रो कुरो चाहिँ मलाई कतै प्रमुख दलहरू संविधान निर्माण गर्नको लागि त्यति गम्भीर त हुनुहुन्न कि भन्ने थोरै आशंका पनि मलाई चाहिँ उत्पन्न भएको छ। किन भन्दाखेरिमा अब एकीकृत नेकपा माओवादी पहिलो दल थियो, अहिले तेस्रो दल भएको छ, उसले चाहेको जस्तो संविधान बन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरिमा ऊ संविधान सभाबाट संविधान बनाउने, तर यो संविधानबाट सभाबाट संविधान नबन्नेदेखि अर्को संविधान सभाबाट संविधान बनाउन पाएदेखि हामीले ठुलो शक्ति भएर आउँथ्यौँ कि भन्ने माओवादीलाई र मधेसवादी दलहरूलाई चाहिँ त्यो कतै भित्र त्यो भावना छ कि भन्ने मलाई लाग्छ, इच्छा।
इच्छा।
अर्कोतर्फ चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जुन अहिलेको सङ्घीयताका कुरा छ, धर्मनिरपेक्षता लगायतका जुन मुद्दाहरू छन्, यो मुद्दाहरू त ओरिजिनली उहाँहरूका मुद्दाहरू होइन, कसैले उठाएका मुद्दाहरू उहाँले बोकेर हिँड्नुभयो। अहिले अब पहिलो र दोस्रो पार्टी हुनुभयो, यो मुद्दा बोक्ने प्रमुख दायित्व पनि उहाँहरूको नै भयो, तर भित्र मन चाहिँ उहाँहरूको रमाइराखेको छैन। त्यसले चाहिँ बरु यो संविधान सभालाई चाहिँ विघटन गरिदिएर एउटा संवैधानिक आयोगबाट संविधान जारी गर्न पाएदेखि चाहिँ हामी यी मुद्दाहरू बोक्न पर्थेन कि भन्ने भावना कतै भित्र त छैन भन्ने एउटा गम्भीर आशंका चाहिँ अहिले उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो चारवटै प्रमुख पक्ष यो संविधान सभाबाट संविधान जारी गर्नको लागि त्यति गम्भीर छैन कि भन्ने आशंका चाहिँ हामीमा अहिले उत्पन्न चाहिँ भएको छ।
कस्तो गजब तपाईँको आशंका छ है। खास गरी एकातर्फ कङ्ग्रेस एमालेको एउटा प्रस्ताव, अर्कोतर्फ मधेसवादी र एकीकृत माओवादीको अर्को प्रस्ताव। यी प्रस्तावहरूको मिलन बिन्दु अब करिब करिब नहुने पक्का पक्की भयो भन्न सकिन्छ?
अब प्रस्तावहरूको मिलन बिन्दु भन्ने कुरा प्रष्टै छ। त्यो मिलन बिन्दु भनेको नेपाली काङ्ग्रेसको घोषणापत्र पनि होइन, नेकपा एमाले, एकीकृत नेकपा माओवादी अथवा मधेसवादी दलको घोषणापत्र पनि होइन। त्यो मिलन बिन्दु भनेको नेपालको अन्तरिम संविधान हो, जुन 10 वर्षे सशस्त्र जनविद्रोह, शान्तिपूर्ण जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजातिको आन्दोलन हैन देखि लिएर दशनामी जुन खस आर्य को आन्दोलनदेखि लिएर चुडे भावरसम्मको आन्दोलनका कुराहरू त्यो आन्दोलनबाट चाहिँ गरेको सहमतिको आधारमा निर्माण गरिएको चाहिँ नेपालको अन्तरिम संविधान हो। अब नेपालको अन्तरिम संविधानलाई न्यूनतम चाहिँ सादा बिन्दु बनाएर अगाडि बढ्ने प्रयास गरेको खण्डमा संविधानमा सहमतिको चाहिँ नि धरातल भेटिन्छ। तर यदि अन्तरिम संविधानबाट पछाडि हट्ने, अन्तरिम संविधानमा नेपालको आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, ओबिसी, विपन्न वर्ग समुदायले जे जति हक अधिकार प्राप्त गर्नुभएको छ त्यो हक अधिकारलाई फेरि खोज्ने, अन्तरिम संविधानबाट फेरि पछाडि हट्ने ढङ्गबाट चाहिँ नि कुरो आयो भनेदेखि चाहिँ सहमति हुन सक्दैन। त्यस कारणले सहमतिको आधार बिन्दु, मिलन बिन्दु भनेको चाहिँ नेपालको अन्तरिम संविधान नै हो। त्यो मिलन बिन्दुमा चाहिँ सबै दल चाहिँ आउनुपर्छ। त्यो आयो भने संविधान चाहिँ जारी हुन सक्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा यति बेला बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा नजिकिदो माघ 8 र राजनीतिक दलहरूले गरेको प्रतिबद्धता हामी सम्झाइरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका सभासद कर्णवहादुर थापा आइपुग्नु भएको छ। हामी उहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूले गरेको प्रतिबद्धता अनुसार आज माघ 8 आउन 3 हप्ता बाँकी नरहँदा देशले संविधान पाउँछ भन्ने लाग्छ तपाईँलाई?
संविधान माघ 8 गतेभित्र जारी गर्नुपर्दछ भन्ने नेपालका सबै राजनीतिक पार्टीहरूको साझा प्रतिबद्धता हो। त्यो साझा प्रतिबद्धता मात्रै होइन, त्यो साझा प्रतिबद्धतालाई कसरी पुरा गर्ने भन्ने सन्दर्भमा हाम्रो संवैधानिक व्यवस्था पनि छ। अन्तरिम संविधानको धारा 70 71मा हामीले त्यो व्यवस्था गरेका छौँ र त्यसैलाई हामीले आधार मानेर, त्यो संवैधानिक व्यवस्थालाई नै आधार मानेर हामीले नियमावली पनि बनायौँ। तर त्यो नियमावली बनाउने क्रममा हामीले कार्यतालिका पनि बनायौँ। त्यो कार्यतालिका अनुसार माघ 8 गतेभित्र संविधान हामीले जारी गर्नका निम्ति जस्तो कार्यतालिका बनाएका थियौँ, अहिले आज तपाईँले अहिले प्रश्न सोधिरहेको बेलामा हामी अत्यन्त ढिलो भएका छौँ र 4 महिना जतिको समय चाहिँ ढिलो भएको छ। आज तपाईँले अहिले प्रश्न गरिरहेको बेलामा जो नेपालको राजनीति तातिरहेको अवस्था छ। यो भदौको दोस्रो हप्तामा सहमति भए सहमतिपूर्वक अगाडि बढ्ने, यदि सहमति भएन भने हामीले भदौको तेस्रो हप्तादेखि हामीले तय गरेको प्रक्रियाबाट अगाडि बढेर हामीले संविधान बनाउने काममा अगाडि जानुपर्ने थियो र यस्तो ढिलाइ भएको छ। अब यो ढिलाइ नेपालका राजनीतिक पार्टीहरू सबैले यसको जवाबदेहिता लिनुपर्ने खालको अवस्था छ। यहाँ आरोप प्रत्यारोप मात्रै लगाउने हो भने हुन त कम बेसी रूपमा सबै राजनीतिक पार्टीहरूलाई लगाउन त सकिएला। म के मान्यतामा छु अहिले भने अब आरोप लगाएर त समाधान हुँदैन, समाधान निकाल्नका लागि अहिले पनि सम्भावनाहरू छन्, त्यो सम्भावनामा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
यो अन्त्यहीन सम्भावनाको खेल तपाईँहरूले हामीले हेऱ्यौँ, आम नागरिकले हेरिरहेछन् र पहिलो संविधान सभामा पनि सहमति भन्दा भन्दै पहिलो संविधान सभाको अवसान भयो र तपाईँहरूले गरेको प्रतिबद्धता अनुसार माघ 8 गतेभित्र संविधान सभाको बैठक बसेको एक वर्षभित्र संविधान जारी गरिसक्ने प्रतिबद्धता अनुसार अहिले पनि पुरा हुन नसक्ने अवस्था करिब करिब निश्चित छ। यो अवस्थाका बीच यो सहमतिको अन्त्यहीन खेल चाहिँ कहिलेसम्म खेलिरहनुहुन्छ तपाईँहरू?
त्यो म एकदमै स्पष्ट तपाईँलाई भन्न चाहन्छु, तपाईँले सही प्रश्न सोध्नुभयो। अब म संविधान सभाका सदस्यका हैसियतले मेरो व्यक्तिगत मान्यता भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भनिसकेँ, धेरैपल्ट मैले संविधान सभामा पनि बोलेको छु र अन्त पनि तपाईँहरू जस्तो मिडियाहरूले जहाँ बोलाउँछ त्यहाँ पनि बोलेको छ, नागरिक समाजमा हामीले बोलेका छौँ। यो गलत प्रकारको टेन्डेन्सी हामीले पछ्याइरहेका छौँ। सहमति सम्पूर्ण कुरामा संसारमा काहीँ पनि हुँदैन, त्यो कुराको माग हामीले गरेका पनि छैनौँ। हामीले जे व्यवस्था गरेका छौँ, संवैधानिक व्यवस्था मैले तपाईँलाई अघि भने, हामीले संवैधानिक व्यवस्था नै यस्तो गरेका छौँ कि त्यो अनिवार्य रूपमा सहमति भनेर त्यसले माग गर्दैन, सहमति गर्नका निम्ति बाधा पनि छैन र सहमति नभइकन संविधान आउन सक्दैन भन्ने प्रकारको त्यो एकहोरो रटाइ जो छ, त्यो व्याख्या जुन गरिएको छ, प्रचार जुन गरिएको छ, हल्ला भन्छु म यो, त्यो हल्लाका पछाडि सारा मान्छेहरू अहिले लागिरहेको अवस्था छ। त्यस्तो स्थिति होइन। संविधान जस्तो निर्माण गर्ने कुरामा अहिले विभिन्न प्रकारका दर्शन, सिद्धान्त, विचार, कार्यक्रम, अलग अलग सोच, दृष्टिकोण भएका राजनीतिक दलहरूका बिचमा सबै विषयमा सहमति सम्भवै छैन, हुनै सक्दैन काहीँ पनि। त्यो नहुने विषयका पछाडि मान्छेलाई लगाइयो। र अब हामीले ढिलो र गल्ती के गरिरहेका छौँ भने हिजो पनि गरेको गल्ती त्यही हो, सहमति सहमति भन्ने, सहमति नगर्ने। सहमति त अरूले आएर गरिदिने होइन, नेपालकै राजनीतिक पार्टीहरूले गर्ने हो नि त। जसका कारणले भयो भने त सहमति नहुने भएपछि हामीले विधिलाई पक्रनु पर्थ्यो, विधि बमोजिम हामी अगाडि बढ्नु पर्थ्यो। त्यो काम हिजो पनि हामीले गरेनौँ। पहिलो संविधान सभा पनि त्यसका कारणले गर्दा असफल भयो, संविधान ल्याउन सकेन। र त्यसपछि हामीले सबै नेपाली जनताले के चाहिँ विश्वास गरे त भन्दा अब सहमतिले मात्रै हुने होइन रहेछ, अब त बहुमतका आधारमा पनि जानुपर्छ भनेर अलिकति प्रष्टाप्रष्टी भएर हामीले त्यो संवैधानिक व्यवस्थालाई समेत आधार मानिकन सबै राजनीतिक दलले के भन्यो भने अब माओवादीले त झन् हामी संविधान जारी गर्थ्यौँ, दुई तिहाई नभएका कारणले गर्दा अब हामीलाई दुई तिहाई चाहियो भन्नु उहाँहरू पनि जानुभयो। अरू राजनीतिक दलले पनि त्यसलाई सबैले स्वीकार गरे र हामीले एक वर्षभित्रै हामीले संविधान ल्याउनुपर्छ भनेर हामीले भन्यौँ। त यो अहिले हामीले गल्ती गरेको कुरा मैले अघि तपाईँलाई भनिहालेँ,
प्रक्रियालाई फलो गरिएन अथवा त्यो जुन भदौको पहिलो हप्तामा यो रस्साकसी हुनुपर्थ्यो त्यो बेला भएन र आज आएर रस्साकसी भइरहेछ, संविधान निर्माणको प्रक्रिया पर धकेलिसकेका छ।
प्रक्रियालाई फलो गरिएन। त अब मैले भने नि अब सम्भावना छन्, अब दुईटा सम्भावनाहरू हामीले भनेका छौँ। म एउटा कानुनको विद्यार्थीका हैसियतले र संविधान सभाको सदस्यका हैसियतले, नेपाली नागरिकको पनि हैसियतले के भन्छु भने तपाईँले गर्नुपर्ने काम सहज ढङ्गले जब गर्न सक्नु भएन भने केही असहज बाटाहरूलाई, असहज तरिकाहरूलाई अपनाएर भए पनि अब हामीले लक्ष्यमा त हामीले पुग्नुपर्छ। तपाईँ कुनै ठाउँमा पुग्नुपर्ने थियो, सहज ढङ्गले हिँडेर पनि तपाईँ पुग्न सक्नुहुन्थ्यो। तपाईँ ढिलो हुनुभयो भने त तीव्र गतिका साथ जानु पऱ्यो नि, कुद्नु पऱ्यो नि त्यसपछि त।
कुद्नु पर्यो नि, हैन?
अब हो, अब हामी कुद्नुपर्ने बेलामा छौँ र कुद्नुपर्ने बेलाका लागि पनि कुद्न पनि फेरि विधिपूर्वकै कुद्नु पऱ्यो। जथाभावी कुदेर त फेरि कहीँ पनि पुगिँदैन, लडिन्छ, अब लक्ष्यमा पुग्न सकिँदैन।
लडिन्छ।
त्यस कारणले हामीले के देखेका छौँ भने अब दुईटा सम्भावना म तपाईँलाई भन्छु। एउटा भनेको हाम्रो नियमावलीमा नै हामीले व्यवस्था गरेका छौँ, दुईटा व्यवस्था त्यहाँभित्र छन्। एउटा चाहिँ 84को 4 बमोजिमको व्यवस्था, संवाद समितिले सहमति कायम गर्न सकेन, सहमति कायम गर्न नसके पनि असहमति त थिए नि, ती असहमतिका प्रश्नावली उसले बनाउन सक्थ्यो, त्यो पनि गरेन। दुइटै काम उसले गरेन। किन सहमति गर्नका लागि त बाबुराम भट्टराई मात्रै पर्याप्त हुनुहुन्न थियो, त्यो समिति मात्रै सबैको त्यसमा दोष हुनसक्छ।
तर समितिले के गर्न सक्छ त भन्दा सहमत प्रश्नावली बनाउनु त सक्थ्यो नि, असहमति जे हुन् त्यो पनि गरेन।
प्रश्नावली बनाउन सक्थ्यो।
भन्नाले त्यो दायित्वबाट च्युत भएको र उहाँहरू त्यसबाट उम्किन पाउने इतिहासको कटघराबाट उहाँ कहिले पनि उम्किन सक्नुहुन्न कि। त्यो समितिका सदस्यहरू जति मान्छे हुनुहुन्छ र त्यसको नेतृत्व गर्ने संयोजक बाबुराम भट्टराईलाई मैले संविधान सभामा पनि भने, उहाँलाई व्यक्तिगत रूपमा हामी सम्मान गर्छौँ। उहाँले भन्नुहुन्छ कि मेरो मात्रै कारणले सहमति नभएको होइन, त्यो ठिक कुरा हो, अरूको पनि त्यसमा भूमिका छ। तर असहमति भएपछि प्रश्नावली बनाउनका लागि उहाँलाई बाधा कसले पारेको थियो?
किन प्रश्नावली बनाइएन?
किन प्रश्न उहाँले बनाइएन? सँगै अर्को के छ भन्दा समितिको निर्णय भनेको के हो भन्दाखेरि त्यो हाम्रो नियमावलीको 67 को 5 मा व्यवस्था छ जस्तो लाग्छ मलाई। समितिको निर्णय भनेको बहुमतको निर्णय हो। सबै कुरामा सर्वसम्मति भनेर हामीले कहीँ पनि देखाएको छैनौँ। सर्वसम्मति गर्नका लागि बाधा छैन, तर अब केही गरी निर्णय भएन भने के गर्नुहुन्छ त भन्दा समितिको बहुमतको निर्णय समितिको निर्णय हो। त समितिको बहुमतको निर्णय पनि उहाँले हुन दिनु भएन। अनि त्यसपछि उहाँलाई फेरि अधिकार दियो, ल तपाईँ आफ्नो स्वविवेक प्रयोग गरेर अहिलेको यो जटिलतालाई हेरेर, हाम्रो प्रतिबद्धतालाई हेरेर, किनकि यो 8 गतेभित्र जारी गर्ने संविधान भन्ने प्रतिबद्धता त माओवादीको पनि हो। अनि उहाँलाई स्वविवेकको अर्थ भनेको यो होइन, स्वविवेकीय जुन अधिकार कसैलाई दिइन्छ भने त्यसको पोजिटिभ प्रयोग हुनुपर्छ, विवेकको सही प्रयोग हुनु पर्यो नि, त्यो भएन।
त्यो भएन तपाईँहरूको। म तपाईँलाई एकैछिन रोक्छु र म यता
अनि अब भन्छु म एकैछिन एक लाइन मलाई भन्न दिनु। उहाँले त्यो गर्नु भएन, नभइसकेपछि अब के छ त विकल्प भन्दा 84 को 4 बमोजिम अहिले जे जस्ता विषयमा सहमति भयो या जे विषयमा सहमति भएको छैन, एउटा सभामुखले के गर्न सक्नुहुन्छ भने अब यो सबै विषय चाहिँ तपाईँ मस्यौदामा पठाइदिने, तपाईँले आफ्नो अधिकार प्रयोग गरेर मस्यौदा समितिले चाहिँ मस्यौदा गरोस्, यति दिनभित्र मस्यौदा गरेर ल्याउनुहोस् भनेर पनि उहाँले त्यो दिन सक्नुहुन्छ। एक अब त्यतातर्फ उहाँ चाहिँ किन जान चाहनु भएको छैन त भन्दाखेरि होइन, त्यो भने त समितिले प्रश्नावली बनाएर अनि त्यो एउटा आधिकारिक के अरे प्रतिवेदन बनाएर निर्णयका निम्ति भनेर पेस गरेको अवस्था म त्यो सक्थेँ, नभए म त्यो सक्दिनँ भन्नुभएको छ। नसकिने अवस्था देखिँदैन। त्यहाँ प्रश्न के लेखिएको छ भने 84 को 4 मा यदि सहमति हुन सकेन भने पुनः संवादमा पठाउने, त्यसले पनि कायम गर्न सकेन भने बहुमतका आधारमा पनि निर्णय गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यो व्यवस्था चाहिँ नभएको होइन।
म यो व्यवस्थाहरूको पछाडि आउँछु र म साना दलहरूले जुन रूपमा संविधान निर्माणका लागि दबाब दिनु पर्थ्यो, साना दलहरूको तर्फबाट दबाब चाहिँ ठुला दलहरूलाई त्यति धेरै पर्न नसकेको, यत्रा दलहरू छन्, यत्रो धेरै दलहरू चाहिँ मोर्चाबन्दीतिर अथवा कोही कङ्ग्रेस एमालेतिर, कोही एकीकृत माओवादी र मधेसवादी दलहरूतिर बढी ध्रुवीकृत हुनाले पनि बढी समस्या आएको हो कि?
संविधान सभामा साना ठुला दलभन्दा पनि सबै सभासदहरूको हैसियत समान हो र हामी दबाब सिर्जना गर्न नभइकन संविधान निर्माण गर्नको लागि हामी त्यहाँनिर उपस्थिति भएको हो र सोही अनुरूप चाहिँ अब हामीले आफ्नो भूमिका चाहिँ खेलिराखेको अवस्था छ। मान्य कर्णबहादुर थापाजीले केही कुरा राखिसके पछाडि प्रस्तावनालाई मैले उपयुक्तता ठाने। संवाद समितिको म एउटा सदस्य पनि भएको नाताले उहाँले कतिपय जायज कुरा पनि उठाउनु भएको छ। तर पहिलो कुरा त के भन्दाखेरिमा संवाद समितिलाई बहुमतको आधारमा निर्णय गर्ने अधिकार कुनै पनि नियमावलीले दिएको छैन र अहिलेसम्म कुनै पनि प्रतिवेदन बहुमतको आधारमा संवाद समितिको चाहिँ निर्णय भएको अवस्था होइन, पहिलो कुरा। दोस्रो कुरा, संवाद समितिमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल, मधेसवादी दल र साना दलका नि केही प्रतिनिधि राखेर लक्ष्मणलाल कर्णजी मान्यजीको नेतृत्वमा चाहिँ एउटा विवाद समाधान उपसमिति भनेर निर्माण गरियो र त्यो समितिलाई अधिकार दियो र त्यो समितिले एउटा संविधानका अन्तर्वस्तुमा एउटा सहमति गरेर प्रतिवेदन चाहिँ विवाद समाधान समितिमा चाहिँ पेश गर्यो।
उपसमिति बन्यो।
तर दुःखको कुरा के भन्दाखेरिमा त्यो प्रतिवेदन उप त्यहाँ कुनै पनि छलफल गरेन, पहिलो कुरा। दोस्रो कुरा, त्यो प्रतिवेदनमा त्यहाँ काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपा नेपालको सबै प्रतिनिधि वरिष्ठ साथीहरू नै त्यहाँनिर चाहिँ सदस्य हुनुहुन्छ। उहाँहरूले बनाएर ल्याएको प्रतिवेदनको स्वामित्व तिनै प्रमुख दलहरूले लिनु भएन। बरु के गरियो भन्दाखेरिमा त्यो औपचारिक, आधिकारिक, वैधानिक प्रतिवेदनलाई चाहिँ त्यत्तिकै लावारिस त्यहाँनिर छोडियो, कुनै छलफल नै गराइएन त्यहाँनिर।
दल दलका त्यो जुन आथे प्रतिवेदनहरू त्यो चाहिँ लग्यो।
त्यस पछाडि चाहिँ अब केही नेता साथीहरूले हस्ताक्षर गरेर एउटा चाहिँ नौबुधे प्रतिवेदन चाहिँ त्यहाँनिर चाहिँ ल्याएर बुझाउनु भयो, जसले गर्दाखेरिमा चाहिँ त्यसले केही गम्भीर आशंकाहरू त्यहाँनिर उत्पन्न भयो। यद्यपि त्यो प्रतिवेदनमा अब कति समर्थन गर्न सकिएला, कति विरोध गर्न सकिएला, त्यो आफ्नो ठाउँमा छ, त्यसको छुट्टै पाटो छ।
तर पनि के भन्दाखेरि जुनलाई छलफल गराउन पर्ने त्यसलाई छलफल गराइएन र नयाँ कुरा चाहिँ त्यहाँनिर प्रवेश गराइसके पछाडि प्रमुख दलहरू बिच चाहिँ एउटा विश्वासको वातावरण बनेन, त्यसले राजनीतिक ध्रुवीकरण ल्यायो र माओवादी र मधेसवादी मोर्चा आन्दोलनको तयारी गर्नतर्फ लागे भने काङ्ग्रेस एमाले चाहिँ होइन अब हाम्रो दुई तिहाई पुगिहाल्छ, अब हामी चाहिँ एउटा गणितीय आधारमा संविधान बनाउँछौँ भन्ने आधारमा उहाँहरू लाग्नुभयो। यो दुवै सोच चाहिँ के भन्दाखेरिमा संविधान निर्माण गर्नको लागि साधक सोच होइनन्, दुवै रियलाइज गरेर एउटा कम्प्रोमाइजमा आउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ अहिले हामीले बुझ्न के नहुने कुरा, भुल्न नहुने कुरा चाहिँ के छ भन्दाखेरिमा हुन त यो संविधान सभा सार्वभौम सत्ता सम्पन्न संविधान सभा हो, तर पनि हामी एउटा विशिष्ट चाहिँ समयमा संविधान निर्माण गर्दैछौँ। यो एउटा शान्ति प्रक्रियाको एउटा पाटो पनि हो, नम्बर 1। दोस्रो कुरा चाहिँ यो संविधान सभाले पहिलो संविधान सभाको स्वामित्व पनि लिइसकेको छ। तेस्रो कुरा चाहिँ संविधानमा के लेख्ने भन्ने कुरा चाहिँ विभिन्न सहमतिका दस्तावेजहरू पनि हाम्रो अगाडि छ विगतमा, चाहे माओवादीसँग भएको होस्, चाहे चाहिँ मधेसवादी दलहरूसँग भएको होस्, हैन, विभिन्न चाहिँ समूह पक्षहरूसँग र हाम्रै संवाद समितिले पनि वार्ता गरेर चाहिँ 8-9 वटा समूहसँग वार्ता गरेका चाहिँ दस्तावेजहरू हाम्रो अगाडि छ।
विभिन्न तहमा
र अन्तिम कुरा चाहिँ यो संविधान सभाका मान्य सदस्यहरूले संविधान सभामा बोल्नुभएका कुराहरू पनि संविधानको आफैमा एउटा दस्तावेज हो। यो सबै कुरालाई समायोजन गरेर संविधान निर्माण गर्ने हो। भोलि चाहिँ के भन्दाखेरिमा एउटा छलफल एकातिर हुने, स्वामित्व एकातर्फ लिने, भोलि चाहिँ के भन्दाखेरिमा केही साथीहरूले केही दलले चाहिँ पेश गरेको प्रस्तावमा मात्रै त्यसलाई चाहिँ संविधान सभामा लगेर चाहिँ छलफल गराएर त्यसलाई चाहिँ निर्णयको प्रक्रियामा लाँदाखेरि त त्यो त विगतको जनादेशको र अहिलेसम्म चाहिँ भएका सहमतिहरूको त त्यसले चाहिँ पालना गरे त भएन, उल्लङ्घन गरेको भएन हो।
प्रतिनिधित्व गरेन भन्नु तपाईँको।
त्यस कारणले गर्दाखेरिमा मेरो भनाइ चाहिँ के हो भन्दाखेरिमा हो संविधान सकभर सहमति बनाउने हो, भएन भने एउटा प्रक्रियामा गएर संविधान निर्माण गर्नुपर्ने हुन्छ, त्यसमा कसैको पनि दुविधा छैन। तर पनि के भन्दा सहमतिको बिन्दु के त, अन्तरिम संविधानबाट पछाडि हटेर कसरी सहमति हुन्छ?
काङ्ग्रेस एमालेको प्रस्ताव पछाडि हट्ने छ तपाईँले देखेको?
त्यो घाम जस्तै छर्लङ्ग छ नि त। त्यो समावेशी समानुपातिकका चाहिँ कुराहरू छन्, अधिकार पहिचानका कुराहरू छन्, हैन। समावेशी लोकतन्त्रलाई आत्मसात गर्ने कि नगर्ने भन्ने चाहिँ प्रमुख चाहिँ एजेन्डा हो अहिले। ती कुराहरू चाहिँ अहिले काङ्ग्रेस एमालेमा ल्याएको चाहिँ प्रस्तावमा चाहिँ त्यसले चाहिँ सम्बोधन गर्न सकेको छैन। फेरि म यहाँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, अन्तरिम संविधान एउटा बृहत्तर राजनीतिक सहमतिको आधारमा बनेको संविधान हो, कुनै राजाले दिएको संविधान पनि होइन, अन्य कुनै आयोगबाट बनेको संविधान पनि होइन। यिनै राजनीतिक पार्टीहरू जुन अहिले नेपालको प्रमुख पार्टीहरू हुनुहुन्छ उहाँहरूको नै सक्रियतामा बृहत्तर राजनीतिक सहमतिको आधारमा बनेको दस्तावेज हो। र अहिले कसैको सिट अलिअलि तलमाथि भए पनि उहाँहरू नै अहिले चाहिँ निर्णायक भूमिकामा हुनुहुन्छ भने पछाडि अब त्यो बृहत्तर राजनीतिक सहमतिको आधारमा बनेको अन्तरिम संविधानलाई पुरै रूपमा लत्याएर अब फेरि के भन्दाखेरि पछाडि फर्किन सक्ने किसिमले त संविधान बन्न सक्दैन। यो कुरो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ त मैले सुरुमा पनि केही चाहिँ सङ्केत गरेको थिएँ, प्रमुख पार्टीहरू चाहिँ अहिले सत्ताको खेलतिर पनि अलि अहिले चाहिँ केन्द्रित भइराखेको चाहिँ अवस्था र कतै यो संविधान सभाबाट संविधान नबनाउने मेरो शङ्का काङ्ग्रेस एमाले चाहिँ बरु भोलि संवैधानिक आयोग केही गठन गरेर संविधान जारी गर्ने, माओवादी र मधेसी मोर्चा चाहिँ अब अहिले जसरी हाम्रो एजेन्डाहरू स्थापित नहुने भयो यसलाई यताउति गरेर विघटन गर्न पायो भनेदेखि अर्को संविधान सभाको निर्वाचन गराउन पायो, अलिक ठुलो भएर आइन्थ्यो कि त्यहाँ चाहिँ हाम्रो कुरा लागू हुन्थ्यो कि भन्ने दाउमा नि कतै त हुनुहुन्न भन्ने कुरा पनि एउटा गम्भीर आशंका चाहिँ उत्पन्न भएको छ। तर जे होस् के भन्दाखेरिमा हामी प्रक्रियामा गए पनि एउटा न्यूनतम सहमति चाहिँ हामीलाई आवश्यकता हुन्छ। त्यो न्यूनतम सहमति भनेको काङ्ग्रेस, एमाले र माओवादी, म परिवार दलसम्मको भन्दिनँ, सबैको सहमति त्यहाँनिर नहोला, तर यी तिनवटा पार्टी बिचको सहमति बेगर जारी हुने संविधान चाहिँ जारी भए पनि दिगो हुँदैन, त्यसले चाहिँ नेपालको चाहिँ यो समस्याको चाहिँ समाधान गर्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
दिगो हुँदैन। थापाज्यू, तपाईँहरू त संविधान निर्माणका लागि अहिले युवा सभासदहरूको दस्ता बनाएर अगाडि बढ्नु भएको छ क्या हो? के गर्छ युवा सभासदहरूको दस्ताले? खोइ अहिलेसम्म केही गरेको जस्तो देखिएको छैन, होइन?
हामीले त्यसमा गर्न खोजेको छुट्टै कुरा केही पनि होइन। खालि हामीले के भन्यौँ भने जे प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ जनताका बिचमा भोट माग्न जाँदा, जितेर आइसकेपछि पनि हामीले जे काम यति समयभित्र हामीले गर्छौँ भन्यौँ त्यसमा ढिलाइ भयो। सहमति सहमति भन्ने जो हामीले पटक पटक भनिआएका छौँ, अब सहमति नहुने, अब सहमति गर्नपट्टिका लागि के विषयवस्तु हुन् यसमा विवादमा हामी नजाउँ। अहिले विवादमा गयो भनेपछि त्यो आफ्ना तर्क छन्, त्यो तर्कले मात्रै अहिले यहाँ जितेर केही पनि गर्नु छैन। जनतालाई चाहिएको छ 8 गतेभित्र लोकतान्त्रिक संविधान।
त्यो संविधानभित्र कतिपयले जे जे विश्लेषण गरिरहेका छन्, मेरा यी विषयवस्तु भयो भने बल्ल गतिलो संविधान हुन्छ, त्यो अग्रगामी हुन्छ, त्यो परिवर्तनकामी हुन्छ, नभए यो यो चिज भएन भनेपछि हुँदैन भन्ने त विश्लेषण आफ्ना होलान्। त्यो सबै कुरा जे भए पनि हो हामीले गर्न खोजेको भने के भयो भने असाध्यै ढिलो भयो।
तपाईँहरूले गर्न खोजेको के हो? युवा सभासदहरूले गर्न खोजेको चाहिँ
8 गतेको समय सीमा जो हामीले तोकेका छौँ त्यसभित्र काम गर्नका लागि अब हामीले गर्नुपर्ने काम के हो त, त्यो चाहिँ छिटो गर्नु पर्यो। ढिलो गरेर अब 8 गतेको समय सीमा चाहिँ पुरा गर्न सकिँदैन। त त्यसका लागि अब दुईवटा विकल्प मैले अघि तपाईँलाई भन्दै थिएँ। एउटा भनेको चाहिँ त्यो 84(4) को प्रयोग गर्नुहोस् भन्ने हाम्रो एउटा सुझाव। त्यो यदि सभामुखले त्यो गर्न सक्नुहुन्न भने नियमावलीको 91 मा अर्को एउटा व्यवस्था छ। त्यो भनेको के हो भने संविधान सभामा कुनै कामलाई सघाउ पुर्याउनका लागि समिति गठन गर्न पाउनुहुन्छ। जुन अहिलेका हाम्रा समितिहरू छन् ती समितिभन्दा बाहिरको अर्को एउटा समिति पनि बनाउनु उहाँले सक्नुहुन्छ। त त्यो किन भन्दाखेरि अब संवाद समितिले त्यो काम गरेन, फेरि संवाद समितिमै पठाउने हो भने उसले फेरि अब कैयौँ दिन त्यस ढिलाइ गरिदियो भने पनि अब समस्या हुने भयो।
त्यसै गर्ला भन्ने तपाईँहरूको आशंका।
त्यसका लागि हामीले विकल्पसहित के भनेका छौँ भने संवाद समितितर्फ फेरि त्यो पठाउँदै नपठाउने पनि नभनौँ, ठिक छ, संवाद समितिमा पुनः एकपटक सहमति गर्नका लागि संवाद समितिमा पठाउँ। अनन्त समय असीमित समय दिन सक्ने हामीसँग समय छैन। त्यस कारणले गर्दाखेरि 2 दिन हुन्छ कि 3 दिन हुन्छ कि बढीमा बढी 5 दिन त्यो समितिलाई सहमतिका लागि समय दिउँ। अनि त्यसपछि संविधान सभाबाट जो त्यो 91 को अधिकारलाई प्रयोग गरेर अर्को एउटा प्रश्नावली समिति पनि दिउँ, त्यसलाई पनि 5 दिन दिउँ। अनि संवाद समितिले सहमति गरेर लिएर आयो 5 दिनभित्र भने त्यो प्रश्नावली समितिले गर्नुपर्ने काम केही जरुरी भएन, त्यसले गरेको काम पनि हाम्रो एउटा सम्पत्तिका रूपमा रहने भयो, त्यसलाई कार्यान्वयन गर्नु परेन। यदि संवाद समितिले सहमति गर्न सकेन भने असहमतिका प्रश्नावली पनि तयार भएर आएको हुन्छ 5 दिनभित्र। त्यसपछि हामी केमा जान सक्छौँ त भन्दाखेरि संविधान सभा चाहिँ एउटा काममा अगाडि बढ्न सक्छ। यो गाँठो मात्रै पारेर त भएन नि, होइन? मेरा यी विषयवस्तु हुन्, अर्काका यी विषयवस्तु, फल्नाले यो गर्यो अल्लाले यो गर्यो भन्ने त भएन। त हामीले के भन्यो, बाटो दिउँ। अब मैले धेरै नेताहरूले बोलेको के सुने भने अब सकेसम्म सहमति गर्ने, सहमतिबाट भएन भने त प्रक्रियाबाट पनि संविधान दिन्छौँ त भन्ने बाटो के हो, विधि के हो, तरिका के हो नहिँड्ने।
बाटो नहिँड्ने।
अनि हामीले के भन्यो भने बाटो यो छ, अहिलेकै नियमावलीभित्रैको बाटो यो छ। अब यी बाटाबाट पनि अब ढिलो भइसकेको छ। म तपाईँलाई समयको कुरा गरौँ अलिकति। अहिले संविधान सभामा फेरि पनि 100 भन्दा बढी जस्तो संविधान सभाका सदस्यहरूले नाम लेखाउनु भएको छ। उहाँहरूले प्रत्येकले 5 मिनट बोल्ने समय पाउनुहुन्छ। प्रमुख दलका एकजनाले प्रत्येक दिन 10-10 मिनटको पाउनुहुन्छ। भनेपछि अब 2-3-4 दिन अझै पनि त्यो बोल्ने समय लाग्छ। त त्यो बोल्ने समय जुन दिन सकिन्छ, सकिएकै दिन हामीले प्रक्रिया सुरु गर्नुपर्छ र समय दिनुपर्छ। अब त्यो दिँदाखेरि के हुन्छ त भन्दाखेरि एउटा प्रश्नावली समितिलाई पनि 5 दिन, उसलाई पनि 5 दिन दियो भने अब आज हामी अहिले तपाईँसँग कुरा गरिरहेका छौँ अहिले 17 गते, होइन? अब हामीले 20-21 गतेतिरबाट प्रक्रिया सुरु गऱ्यौँ भने 5 दिन ल कम्तीमा पनि मस्यौदालाई मस्यौदा गर्नुहोस् भनेर समय दियौँ भने पनि 26, 27, 28 गतेभन्दा अगाडि मस्यौदा हुनेवाला छैन। त्यो मस्यौदामाथि फेरि के गर्नुपर्छ भन्दा संविधान सभामा गयो भनेपछि अनि अब त्यो बाटो पनि यदि ढिलो हुन्छ भने अब अर्को एउटा बाटो छ।
त्यो तपाईँले सोचे अनुसार स्मुथली गयो भने
त्यो बाटो भनेको चाहिँ संविधान सभाका अध्यक्षलाई सम्पूर्ण नियमावली निलम्बन गर्न पाउने अधिकार छ। सबै संविधान सभाको नियमावली उहाँले निलम्बन गर्ने अधिकार सबै संविधान सभाको अध्यक्षलाई दिने र अध्यक्षले मस्यौदा ल्याउनुहुन्छ। मस्यौदामाथि संविधान सभामा छलफल हुन्छ, सैद्धान्तिक छलफल। त्यो सैद्धान्तिक छलफललाई हामीले पारित गरेर त्यसपछि जनतामा लिएर जाने बाटो खुल्छ। यी दुईटा बाटाभन्दा परतिर अर्को कुनै पनि बाटो छैन। यो मैले तपाईँलाई किन भनेको भने सहमति गरेर ल्याए पनि बाटो अब त्यति मात्रै छ कि, किन समय छैन नि त।
ट्र्याक हिँड्ने ट्र्याक एउटै छ।
हिँड्ने ट्र्याक त यही हो नि त। सहमति भोलि नै गरेर ल्याउनुहोस् र भोलि नै तपाईँ प्रक्रिया सुरु गर्नुभयो भने पनि त्यो कहाँ जानुपर्छ? सहमति गरिसकेपछि मस्यौदा समितिमा जानुपर्छ। मस्यौदामा पनि त प्रमुख दलका नेताहरू हुन्छ, म पनि त्यसमा छु। त हामीलाई मस्यौदा गर्नका लागि तपाईँले कुनै पनि विज्ञलाई सोध्नुभयो भने घटीमा 10 दिन त दिन रात काम गर्दा पनि लाग्छ। तर हामीले भनौँ कि ल जसरी भए पनि तपाईँहरू ल्याउनुहोस्, यो राष्ट्रको सङ्कल्प हो, सबैको अभिभारा हो, पुरा गर्नु पऱ्यो। 1 मिनट पनि तपाईँहरू चाहिँ त्यहीँ खानुहोस्, त्यहीँ सुत्नुहोस् र मतलब 2 घन्टा सुत्नुहोस्, अरू सबै काम गर्नुहोस् भन्दा पनि 5 दिनभन्दा घटीमा त कुनै हालतमा पनि सकिँदैन। त्यसपछि हामीले सैद्धान्तिक छलफल गर्नुपर्छ संविधान सभामा। त्यो गरिसकेपछि अनि हामीले चाहिँ फेरि त्यो राजपत्रमा प्रकाशित गर्नुपर्छ।
प्रकाशन गर्नका लागि कम्तीमा पनि 4 दिन लाग्दो रहेछ। हामी त सब क्यालकुलेसन गरेर बसिरहेको छौँ होइन। त्यसो गरेपछि
यो हिसाबले संविधान माघ 8 मा आउँदैन तपाईँहरूले सहमति गर्नुभयो भने पनि।
सहमति गर्ने भए पनि मेरो स्पष्ट मान्यता छ कि प्रक्रिया तपाईँ छिटोभन्दा छिटो सुरु गर्नुभयो, आरम्भ गर्नुहोस्, काम हुँदै गर्छ।
आरम्भ गर्नुहोस् प्रक्रिया, यता काम हुँदै गर्छ।
सहमति नै भए पनि समय ढिलो भइसकेको छ र हामी सबैको यो अहिले युवा सभासदहरू हामी सबै भेला जम्मा भएर भनेको कुरा के हो भने हामी सबैको अभिभाराबाट हामी नपन्छ्यौँ, बाटो हामीले देखाउँ, खालि यो गाँठो बार्ने मात्रै कुरा होइन, फुकाउने काम पनि त गर्नु पर्यो नि भनेर हामी लाग्यौँ,
गाँठो जसले पनि देखाउँछ त्यो फुकाउने बाटो तपाईँहरू देखाउँदै हुनुहुन्छ।
हामी देखाउँदैछौँ। र त्यो भन्नका लागि अब एउटा सकारात्मक एउटा वातावरण अहिले बनाएको छ।
ढकालज्यू, खास गरी
म तपाईँको टेलिभिजन मार्फत आम नेपाली जनतालाई पनि र नेपालका सबै राजनीतिक पार्टीका सबै नेताहरूलाई पनि आरोपको बेला, आरोप प्रत्यारोपको बेला होइन, जे जे गरेर भए पनि हामी ढिलो भइसक्यौँ अहिले। अब के गर्नु पर्यो भने हामीसँग भएको उपयुक्त विकल्प जुन हो त्यो विकल्प हामीले रोज्ने कि अथवा त्योभन्दा पछि जनतामा गएर फल्ना पार्टीले यो भन्यो, त्यसले यहाँ अड्कायो, त्यसले यहाँ बिगार्यो, त्यसले त्यहाँ बिगार्यो भन्न आरोप प्रत्यारोपमा जनताका बिचमा जाने, यति मात्र रोज्ने हो हामीले।
आरोप प्रत्यारोप गर्ने भने म तपाईँलाई एकैछिन रोकेँ। म यतिखेर ढकालज्यूलाई सोध्न चाहन्छु कि तपाईँ पहिलो संविधान सभामा पनि राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली चारवटा विषय थिए। आज पनि त्यही चारवटा विषय छन् जो 2064 सालको चुनावको पनि त्यो विघटन हुनुभन्दा धेरै अगाडिदेखि चारवटा मात्रै विषयमा आएर अड्किया थिए, आज पनि चारवटा विषयमा अड्केको छ। मुलुक त यसरी ठप्प हुन पाउँछ? खास गरी यही विषयहरूमा लगातार छलफल गर्ने, निष्कर्ष ननिस्किने र आफ्नो अडान पनि कसैले नछोड्ने, सहमति भयो भने सबै विषयमा हुन्छ भन्ने, सहमति कोही नगर्ने, बैठकहरू पटक पटक बस्ने, यो संवादहरू हुने तर श्रृङ्खला अन्त्यहीन रूपमा चलिरहने, यो चारवटा विषय के जटिल छ त्यस्तो र किन यसलाई हामी कुरेर बस्नुपर्छ अथवा यसैका लागि सधैँ हामीले यो अन्त्यहीन श्रृङ्खला चलाइरहनुपर्छ?
राम्रो विषय यहाँले उठाउनु भयो, धन्यवाद। अब यसमा कुरो के छ भन्दाखेरिमा यो मुख्य विषयमा आउनुभन्दा अगाडि जुन प्रक्रियाको कुरा छ नि, यदि प्रमुख पार्टीहरूले प्रक्रियामा गएर संविधान बनाउन चाहनुहुन्थ्यो भने त्यो प्रक्रिया भदौमा नै सुरुवात गर्नु पर्थ्यो। एउटा प्रक्रियामा गएर, किन भन्दाखेरि प्रक्रियामा जाँदाखेरि त एउटा लोकतान्त्रिक पद्धतिबाट संविधान निर्माण गर्दाखेरिमा त्यसका छुट्टै एउटा विधि छ जुन कुरा संविधान सभाको नियमावलीमा पनि व्यवस्था गरिएको छ। भने पछाडि अब अहिले त्यो सबै कुरालाई निलम्बन गरेर हैन एउटा बडो अलोकतान्त्रिक ढङ्गबाट बडो किसिमले भनौँ न, अझ निरङ्कुश त अझ नभनौँ, करिब करिब त्यो तरिकाबाट संविधान जारी गर्दाखेरिमा त्यसको अवस्था के हुन्छ? त्यसले राम्रो सन्देश जान्छ मुलुकमा? किन काङ्ग्रेस एमाले किन चाहिँ प्रक्रियामा जाने भदौबाट किन प्रक्रिया सुरु नगरे त?
त्यो बेला जवाब किन नदिया?
किन त्यो बेला दबाब नदिए? अब अहिले आएर सबै कुरा चाहिँ निलम्बन गरेर अहिले चाहिँ प्रक्रियामा जाने भन्ने कुरो यो कुरो मिल्दैन। र अघि नै मान्यजीले भनिसक्नुभयो, अब प्रक्रियामा जानमा पनि सहमति चाहियो। सभामुख महोदयलाई त्यो अधिकार दिनको लागि नि सबै चाहिँ को सहमति भयो भने बल्ल उहाँले त्यो अधिकार प्राप्त गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरिमा अब यो सहमति बेगर प्रक्रियाबाट माघ 8 मा संविधान बन्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा जुन चारवटा विषय यहाँले उठाउनुभयो, हेर्नुहोस्, यो पहिलो संविधान सभामा पनि यसको बारेमा गहन रूपमा छलफल भएको हो र सहमति पनि भएको हो।
छोटकरीमा भनिदिनुहोस् न,
सहमति के भएको हो भन्दाखेरिमा अब नेपालको संविधान चाहिँ एउटा मिश्रित प्रकारको संविधान बन्छ, मिश्रित राज्य व्यवस्था, मिश्रित शासन प्रणाली, मिश्रित मोडेलको चाहिँ सङ्घीयता र न्याय प्रणाली, यो हरेक कुरा चाहिँ एउटा मिश्रित मोडेलमा जान्छ भन्ने नै के भन्दाखेरिमा पहिलोको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो। अब तपाईँले राज्य पुनर्संरचनाको कुरा गर्नुभयो, नेपालको अनि त्यही त होइन, नेपालको सन्दर्भमा हेर्नुहोस्, न त अमेरिकाको जस्तो चाहिँ सङ्घीयता यहाँ लागू हुन्छ, न त भारतको जस्तो।
हामी बुदागत रूपमा नजाउँ धेरै। अब
त्यसले हाम्रो नेपालको आफ्नै मौलिकतामा आधारित हुने भनेर त्यो करिब करिब सहमति भइसकेको कुरा हो। सिद्धान्तमा सहमति भएपछि तपाईँको सङ्ख्यामा सहमति नहुने भन्ने त यो त वास्तवमा यो दुनियाँ हँसाउने काम हो।
तपाईँहरू हँसाइरहनु भएको छ, तपाईँहरू हँसाइरहनु भएको छ।
सामर्थ्य र होइन, हामीले त दबाब सिर्जना गरिरहेका छौँ, तर जुन जनादेश लिएर बस्नुभएका छ प्रमुख दलहरू, उहाँहरूले चाहिँ निर्णय गर्न सक्नुभएको छैन, खुट्टा कमाइराख्नु भएको छ उहाँहरू। प्रश्न त्यहाँनिर हो। त्यस कारणले गर्दाखेरिमा सामर्थ्य र पहिचानको आधारमा संहितामा जाने भने पछाडि अब चाहिँ 6 प्रदेश कि 10 11 प्रदेश 14 प्रदेश भन्ने कुरा इम्पोर्टेन्ट होइन नि, त्यसको नाम के राख्ने भन्ने कुरा इम्पोर्टेन्ट होइन नि। समावेशी लोकतन्त्रमा जाने भनिसके पछाडि अब फेरि जुन काङ्ग्रेस एमाले जुन प्रस्ताव ल्याउनु भएको छ 165 जना सभासद सबै चाहिँ के भन्दाखेरिमा प्रत्यक्ष भनेर त्यो पनि चाहिँ एउटा सहमति अनुसार त भएन नि त। एउटा मिश्रित प्रणालीमा जाने भनिसके पछाडि समावेशी लोकतन्त्रमा एउटा प्रतिनिधित्व चाहिँ के भन्दाखेरिमा चाहिँ को चाहिँ सुनिश्चित नगरिकन त भोलि चाहिँ एउटा मजदुरको छोरो, किसानको छोरो, एउटा गरिबको छोरो चाहिँ कसरी चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा गरेर आउन सक्छ? त्यस कारणले गर्दाखेरिमा अब जाने व्यवस्था भनेको हेर्नु, संविधान बन्यो भने बन्ला, बन्यो भने अब हामीले आत्मसात गर्ने व्यवस्था भनेको मिश्रित व्यवस्था हो, मिश्रित अर्थव्यवस्था, हरेक कुरा चाहिँ मिश्रित प्रणालीमा मुलुक जाने हो।
मिश्रित। हामी अन्तिम तर्फ आइरहेछौँ र तपाईँलाई म सोध्छु कि अन्तिममा अब माघ 8 गतेमा करिब करिब संविधान नआउने निश्चित छ र तपाईँहरूले जुन प्रतिबद्धता गरेर चुनावमा जानुभएको थियो, चुनावी प्रतिबद्धता पालना नहुने करिब निश्चित छ र यो बिचमा पनि जनतालाई निराश नहुने अथवा तपाईँहरूले गर्न सक्ने संविधानका लागि त्यस्तो कुनै सकारात्मक सन्देश छ तपाईँसँग?
होइन, अहिले पनि मैले भने सकारात्मक सन्देश छ। अब हामीले यो विधिले मिलेन त्यो विधिले मिलेन भन्नुको केही पनि अर्थ छैन। जनताले संविधान चाहेका छन् र नेपालका सबै राजनीतिक पार्टीहरूले पनि लोकतान्त्रिक संविधान निर्माण गर्नका निम्ति अहिले जो चारवटा विषय भन्नुहुन्छ नि, यो खालि बेकारमा जनतालाई ठुलो बनाएर के के न गर्दैछन्, हौवा गरिरहेछन्, बेकारको कुरा हो।
हौवा जस्तो देख्नु।
तपाईँ सङ्घीयताको जुन कुरा गर्दै हुनुहुन्छ त्यो 7 भएपछि सङ्घीयता हो भने, 9-10 भएपछि सङ्घीयता हो भने 7 भएपछि नहुने भन्ने त होइन नि। यो खालि अब हामीले गजब कुरा गरेका छौँ भनेर जनतालाई ठग्ने कुरा मात्रै हो, त्यो पनि ठुलो विषय छैन। अब निर्वाचन प्रणालीको जहाँसम्म कुरा छ, मिश्रित प्रणाली अपनाउने भन्ने प्रकारको कुरा भनेको चाहिँ त्यसमा चाहिँ सहमति हुन सक्छ, नसक्ने छैन। अब अर्को भने चाहिँ न्याय प्रणालीमा, त न्याय प्रणालीमा त्यो संवैधानिक अदालत बनाउने कि नबनाउने भन्ने विषयभन्दा बाहेक ठुलो विषय केही छँदै छैन, त्यो बनाउन सकिन्छ, किन अप्ठ्यारो छ?
तर यही साना साना विषयहरूमा तपाईँले आजसम्म मिलाउन सक्नु भएन।
त्यसैले म भनिरहेको के छु भने यी विषयवस्तु ठुला छैनन् जसका कारणले खालि ढिलो गरिएको छ।
तपाईँहरूको सोच चाहिँ त्यस्तो छ कि तपाईँहरूमा रहेको सोच जुन छ यो 4 वर्षदेखि यसमै हल्लिरहेछ कि यो।
ओ यसै कारणले गलत चिन्तनहरू, गलत सोचहरू, गलत उद्देश्यहरूबाट सही परिणाम निकाल्न सकिँदैन। त्यसैले म उहाँको तमाम कुरामा मैले खण्डन मण्डनमा गएको छैन नि। उहाँले के यसो गर्दा एमालेको काङ्ग्रेसले गरे चाहिँ त्यो प्रतिगामी भयो अथवा त्यो चाहिँ के अरे अहिलेको अन्तरिम संविधानभन्दा पछाडि भयो। यसमा जाने हो भने लामो विषय छ, कहीँ पनि गएको छैन। किन हामी जो मान्छे परिवर्तनकै लागि, न्यायका लागि
र तपाईँलाई म अन्तिम प्रश्न सोध्छु कि तपाईँ 8 गते संविधान नआउँदा तपाईँको एक शब्दमा भन्दा, एक सेन्टेन्समा भन्दा आम नागरिकलाई तपाईँले के भन्नुहुन्छ?
आम नागरिक प्रतिको त्यो भनेको जनताको विश्वास घट्छ। संविधान, लोकतन्त्र, देशको प्रगति, राष्ट्रको स्थायित्व तर्फको यात्रामा त्यो गम्भीर नकारात्मक सन्देश जान्छ र जनतासँग त क्षमा याचना गर्नुपर्छ। तर यहाँ अब
तयार हुनुहुन्छ तपाईँहरू क्षमा याचना गर्न?
होइन, म भन्दैछु, तैँले म अहिले पनि के भन्दैछु भने 8 गतेभित्रै हामीले जनतालाई निराश नहुने गरी यो राष्ट्रको अभिभारलाई पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ र सकिन्छ।
म तपाईँलाई सोध्छु, तपाईँलाई म अन्तिममा एक सेन्टेन्समा तपाईँले 8 गतेका लागि तपाईँले नजिकै गरेको डेटमा संविधान नआउने यस्तो अवस्थाका बीच आम नागरिकलाई भन्नुपर्ने केही छ? एक सेन्टेन्स।
यदि माघको 8 गते संविधान जारी भएन भने काङ्ग्रेस एमाले माओवादीको विकल्प नेपाली जनताले खोज्नुपर्छ र त्यो विकल्प दिनको लागि अहिले साना राजनीतिक दलहरू, नेपाल परिवार दल जस्ता चाहिँ शान्तिवादी दलहरू चाहिँ त्यसको लागि चाहिँ तयारी छन्, त्यसको हामी तयारी अवस्थामा बसिरहेका छौँ। र अब सधैँ एउटै दललाई चाहिँ जिताउने, उहाँहरूले चाहिँ संविधान पनि दिन नसक्ने त्यो अवस्थाको चाहिँ पुनरावृत्ति चाहिँ भइराख्न सक्दैन। नेपालको राजनीतिक कोर्स चाहिँ एउटा नयाँ ढङ्गबाट अगाडि जान सक्छ। त्यसलाई चाहिँ एउटा मिलाउनको लागि चाहिँ राजनीतिक दलका नेताहरूलाई बडो गाह्रो पर्छ। त्यस कारणले अझै पनि माघ 8 मा संविधान जारी गर्नको लागि सहमति खोज्नु चाहिँ उपयुक्त हुन्छ।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद।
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 दर्शकहरू, यसरी माघ 8 गते जति जति नजिक छ त्यति त्यति राजनैतिक दलहरूबीच रस्साकसी पनि चलिरहेको छ। यद्यपि सहमतिका विषयहरू निकै नजिक पुगेको राजनैतिक दलहरूले बताइरहेका छन्, तर सहमति हुन सकिरहेको छैन। हामी फेरि भन्छौँ, माघ 8 गते जो ती राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका थिए र त्यो प्रतिबद्धता अनुसार संविधान आउनुपर्छ र यसका लागि आम नागरिकको दबाव आवश्यक छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।